जय र विजय भगवान श्री हरिका दुई द्वारपाल थिए। सदा सर्वदा भगवान श्री हरिको द्वारको रक्षक बन्नको लागि द्वारमा नै बस्दथे। एक दिन सनकादि ऋषिहरू श्री हरिको दर्शनको लागि पुग्नुभयो, तर द्वारपाल जय र विजयले भगवान श्री हरि विश्राममा रहनु भएको कुरा त्यहाँ सनकादि ऋषिहरूलाई अवगत गराउँदछन्। यता सनकादि ऋषिहरू श्री हरिको दर्शन गर्न नपाएको कारणले गरेर जय र विजयलाई श्राप दिनुहुन्छ। हे जय र विजय, तिमीहरूले आज मलाई श्री हरिको दर्शन गर्नको लागि रोकेका छौ, त्यसैले म श्राप दिन्छु कि तिमीहरू राक्षस भएर जन्म लिनु परोस्। यसरी सनकादि ऋषिहरूले जय र विजयलाई श्राप दिनुहुन्छ। जब श्राप दिएको थाहा पाउनुहुन्छ, श्रीहरि स्वयं द्वारमा उपस्थित भएर सनकादि ऋषिहरूसँग क्षमा माग्दै क्षमा याचना गर्दै भन्नुहुन्छ कि हे सनकादि ऋषि, यी जय र विजय मेरा सेवक हुन्, मेरा द्वारपाल हुन्, त्यसैले हजुरले यिनीहरूलाई श्राप नदिनुहोस्। सनकादि ऋषिहरूले भन्नुहुन्छ, प्रभु, श्राप त हामीले दिइसकेका छौँ, यसलाई फिर्ता लिन मिल्दैन। तर म भन्न चाहन्छु, जब यिनीहरू राक्षस भएर जानेछन् त्यो समयमा हजुर पनि उनीहरूसँगै प्रकट भएर, आविर्भाव भएर उनीहरूको फेरि पुनः राक्षस जन्मबाट मुक्त गराउनुहुनेछ। यसरी तिनै जय र विजय हिरण्याक्ष र हिरण्यकश्यप भएर जन्म लिए। हिरण्याक्षलाई भगवान वराहले अवतार लिएर वध गर्नुभयो भने हिरण्यकश्यपुलाई भगवान नरसिंहले। त्यस्तै गरेर दोस्रो जन्म रावण र कुम्भकर्णको रूपमा भएको थियो, जसमा श्रीराम र लक्ष्मणको रूपमा प्रकट हुनुभएको थियो। त्यस्तै गरेर तेस्रो जन्म शिशुपाल र दन्तवक्रको रूपमा भएको थियो, जसलाई कृष्ण र बलरामको रूपमा भगवानले अवतार लिनुभएको थियो। यो थियो पहिलो कारण पार्वती। यसरी दोस्रो कारण अब बताउनुहुन्छ, एक कलप सुर देखे दुखारे, समर जलन्धर सन सबहारे। एउटा जालन्धर नामको राक्षस थियो, सबैलाई धेरै दुःख दिइरहेको थियो, देवताहरूलाई पनि धेरै दुःख दिइरहेको थियो। तर कहीँ कतै युद्धमा परास्त गर्न सकिएको थिएन। किन? किनकि जालन्धरको पत्नी अत्यन्त पतिव्रता थिइन्, जसको कारणले गरेर जालन्धरलाई युद्धमा जित्न सकिएको थिएन। त्यसैले भगवान विष्णुले वृन्दाको परीक्षा लिनको लागि त्यहाँ पुग्नुहुन्छ। वृन्दा जो जालन्धरको पत्नी थिइन्, भगवान विष्णु स्वयं वृन्दाकोमा गएर जालन्धरको रूप धारण गरेर वृन्दालाई छल गर्नुहुन्छ। त्यही समयमा युद्धमा जालन्धर पनि मारिन्छन्। यता वृन्दाले भन्न लाग्छिन्, हे प्रभु, हजुरको हृदय त कति कठोर रहेछ, कस्तो ढुङ्गाको जस्तो रहेछ, हजुरले मलाई यसरी छल गर्नुभयो, त्यसैले जसरी ढुङ्गाको जस्तो मन हजुरको रहेछ, यस्तै प्रकारले हजुरले पनि ढुङ्गा हुन परोस्, जसको कारणले साक्षात् भगवान विष्णु ढुङ्गाको रूपमा यही नेपालको भूमिमा उहाँको प्राकट्य भयो, जसलाई हामी आज शालिग्रामको रूपमा घर घरमा पूजा गर्छौँ। यसरी दोस्रो कारण थियो। र यता भगवान विष्णुले भन्नुहुन्छ, हे वृन्दा, तिमीले मलाई यस्तो श्राप दिएको छौ भने तिमी पनि म बिना बाँच्न नसक्ने होस्, जसको कारणले तिनै वृन्दा तुलसीको रूपमा यो धरामा प्रकट भयो। र तुलसीको धेरै फाइदाहरू छन् र भनिन्छ तुलसी कण्ठी धारण गर्नाले राक्षसहरू पनि पर पर भाग्दछन्। भनिन्छ कि तुलसीको कण्ठी धारण गर्नाले सबै अमङ्गलहरू टाढा भएर जान्दछन्।
र मङ्गलै मङ्गल घटित हुन लाग्दछन्। यसरी तुलसीको अनेका अनेक महत्त्व बताइएको छ। भगवानको प्रसादमा पनि जबसम्म तुलसीको सानो पत्ता छोडिँदैन तबसम्म भगवानको भोग पनि लाग्दैन। यसरी अनेक महत्त्व तुलसीको छ। त्यसैले भनिन्छ घरमा हरेक सनातनीहरूको घरमा तुलसीको वृक्ष हुन अत्यन्तै आवश्यकता छ। भनिन्छ जहाँ तुलसीको वृक्ष हुन्छ त्यही भगवान पनि वास गर्नुहुन्छ। नव तुलसीका वृन्द महु देखी हरस कपिराई, रामायुध अंकित गिह शोभा वर्णिन जाए। तुलसीलाई रामायुध अंकित नै मानिएको छ। लङ्कामा जब हनुमानजी प्रवेश गर्नुभएको थियो त्यो समयमा यता उता हनुमानजीले हेर्दा केवल एउटा घरमा मात्रै तुलसीको वृक्ष त्यहाँ देख्नुभयो र हनुमानजी पुरै लङ्कामा केवल विभीषणजीको घरमा मात्रै पुग्नुभयो। त्यसैले हजुर चाहनुहुन्छ हनुमानजी हजुरको घरमा आउनुहुन्छ भनेर, आउनुहोस् भनेर, सबै देवी देवता हजुरहरूको घरमा वास होस् भनेर भने हजुरहरूले घरमा तुलसीको वृक्षलाई लगाउनुहोस्। तुलसी अत्यन्त पूजनीय हुनुहुन्छ। तर हामी आजकल हाम्रो घरको द्वारमा तुलसीको वृक्ष लगाउँदैनौँ, तर के लेख्छौँ त? बाहिर लेखिरहेका हुन्छौँ, कुकुरदेखि सावधान, बी अवेर अफ डग्स। त भन्नुहोस्, भगवान हजुरको घरमा आउनुहुन्छ होला? यता हनुमानजीले रामायुध अंकित गृह शोभा बरनिन जाई, नव तुलसीका वृन्द महु देखी हरस कपिराई, देखी हरस कपिराई। अत्यन्त हर्षित भएर नबोलाइकन आफै स्वयं जानुभयो। तर हामी भगवानलाई बोलाउँछौँ बोलाउँछौँ बोलाउँछौँ। भन्नुको तात्पर्य हाम्रो घरमा पनि तुलसीको वृक्ष, श्री रामचरित्र मानस, श्रीमद् भगवद् गीता, श्रीमद् भागवत महापुराण, श्री भक्तमाल ग्रन्थ, यी सबै हुन अत्यन्त आवश्यकता छ। यसले हाम्रो घरको वास्तु दोष पनि निवारण गर्दछ र सबै प्रकारले हाम्रो रक्षा पनि गर्दछ। यो थियो दोस्रो कारण भगवानले अवतार लिनु। भोले बाबाले राम जन्मको हेतु के हो भन्ने प्रसङ्गमा विस्तृतपूर्वक माता पार्वतीलाई बुझाउँदै हुनुहुन्छ। राम जन्म के हेतु अनेका, परम विचित्र एकते एका। राम जन्मको हेतु अनेक प्रकारका रहेका छन् र विशेष गरेर श्री रामचरित्र मानसमा पाँच कारणले गरेर भगवान श्री रामको जन्म भएको यहाँ प्रकाश पारिएको छ। अब तेस्रो कारण रहेको छ नारदजीको अभिमान। एकपटक नारदजी समाधिमा हुनुहुन्थ्यो र समाधिमा बसेको बेलामा कामदेवले नारदजीको समाधिलाई भङ्ग गर्नको लागि त्यहाँ पुग्दछन्, तर केही प्रकारले पनि भङ्ग गर्न सक्दैनन्। यस्तो अवस्थामा नारदजीलाई अभिमान हुन लाग्दछ कि मैले कामदेवलाई पनि जिते, म कति महान। अब जब हाम्रो केही हुन्छ नि तब पेटमा धेरै गुदगुदी हुन्छ रे, कसलाई भनौँ कसलाई भनौँ, यो काम कसलाई भनौँ भनेर। हो, हजुरहरूलाई त्यस्तो हुन्छ? कसलाई हुन्छ? हात उठाउनुहोस् त। मलाई त हुन्छ। केही कुरा हुने बित्तिकै गएर कसलाई सुनाऊ कसलाई भनौँ खुसीको कुरा भन्ने जस्तो हुन्छ। त्यस्तै प्रकारले यहाँ नारदजीलाई पनि पेटमा धेरै गुदगुदी भयो। अब मैले कामदेवलाई जितेको छु, गएर शिवजीलाई सबै प्रकारले सुनाउँछु। यहाँ शिवजीलाई, शिवजी भोले बाबा, मैले त कामदेवलाई पनि जिते, त्यसैले म कति महान छु। हजुरको तारिफ आफूले होइन अर्को व्यक्तिले गरोस्, त्यस्तो हजुर बन्नुहोस्। तर आजकल हामी के गर्छौँ, अरूले तपाईँ भनोस् कि नभनोस् आफैले म पाइ भन्छु। कतिपय देखिरहेको हुन्छु, बाटोमा यात्रा गर्ने क्रममा भेट हुन्छ र भन्नुहुन्छ, हजुरलाई थाहा छ म त यस्तो व्यक्ति हुँ, मैले यस्तो गरेको छु, मैले उस्तो गरेको छु, म यस्तो छु। भन्नुको तात्पर्य हजुरले गरेको कार्य अर्को व्यक्तिले हजुरको तारिफ गर्दा मात्रै त्यो महानता हुन्छ। त्यसैले आफूले तपाईलाई आफ्नो चर्चा गर्नुभन्दा पनि अरू व्यक्तिले हजुरको चर्चा गरून्, यस्तो व्यक्तित्व बन्न अत्यन्त आवश्यकता रहेको छ। अब यहाँ शिवजीले नारदजीलाई सबै प्रकारले सम्झाउनुहुन्छ, हे नारदजी, हजुरमा त धेरै अभिमान जागेछ, अहंकार जागेछ। यही अभिमान र अहंकार नै हाम्रो पतनको कारण हो। त्यसैले यो कुरा गएर श्री हरिलाई चाहिँ नसुनाउनु है। तर के लाग्छ र भनेको कुरा यता नारदजीलाई कति बेला गएर हरिलाई सबै प्रकारले सुनाऊ जस्तो भयो। गएर श्री हरिलाई सबै प्रकारले सुनाउनुहुन्छ कि हरि, हे हरि, मलाई त आज अत्यन्त हर्षित अनुभूति भइरहेको छ, किनकि मैले कामदेवलाई पनि जितेँ। अब यता भगवानले सोच्नुहुन्छ कि भक्तमा यदि अभिमान आयो, अहंकार आयो भने फेरि भक्ति मार्गमा अगाडि बढ्न सकिँदैन। भक्तिको प्रथम सिँढी भनेको नै अहंकार र अभिमानलाई त्याग्नु हो। त्यसैले जबसम्म अभिमान अहंकार रहन्छ तबसम्म हामीले भगवानलाई चिन्न पनि सक्दैनौँ। जसको कारणले गरेर श्री हरिले सम्पूर्ण प्रकारले यहाँ मायाको रचना गर्नुहुन्छ र विश्वमोहिनी, त्यहाँ विश्वमोहिनीको स्वयंवर भगवानले रचना गर्नुहुन्छ। यता नारदजीले पनि थाहा पाउनुहुन्छ कि विश्वमोहिनीको त्यहाँ स्वयंवरको कार्य भइरहेको छ। विश्वमोहिनी अत्यन्त सुन्दरी छिन्, त्यसैले मेरो हित गर्नेवाला श्री हरि हुनुहुन्छ। हरिकोमा गएर सबै प्रकारले श्री हरिको जस्तै बन्न पाऊँ, हरिको जस्तै स्वरूप प्राप्त गर्न पाऊँ, यो हरिलाई गएर म प्रार्थना गर्छु। अब नारदजी पुग्नुहुन्छ र श्री हरिसँग भन्न लाग्नुहुन्छ, हरि, हे हरि, हजुरलाई थाहा छ विश्वमोहिनीको स्वयंवर हुन लागेको छ, अत्यन्त सुन्दरी कन्या छिन्, त्यसैले मलाई हजुरको जस्तै स्वरूप प्रदान गर्नुहोस्। थाहा छ हजुरहरूलाई एउटा कुरा, भगवानले हजुरलाई जे जस्तो दिनुभएको छ नि त्यसैमा सन्तुष्ट हुनुपर्दछ। यदि त्यसमा सन्तुष्ट भएनौँ भने फेरि दुःखको कारण त्यही नै बन्दछ। काउ न को सुख दुःख कर दाता, निजकृत कर्म भोग सब भ्राता। हामीलाई कसैले पनि सुख र दुःख दिन सक्दैन। सुख र दुःख त हामीले गरेको आफ्नै कर्मबाट हामीलाई प्राप्त हुने हो। त्यसैले जब हामीले प्राप्त भएको वस्तुमा सन्तुष्ट नभएर अरूको जस्तो बन्ने प्रयास गर्छौँ, अरूको जस्तो चाहिने प्रयास गर्छौँ, त्यो समयमा असन्तुष्ट हुँदाखेरि त्यही नै दुःखको कारण बन्दछ। के रहेछ त दुःखको कारण? दुःखको कारण भनेको प्राप्त वस्तुमा सन्तुष्ट नभएर अरूको वस्तुमा हामीले मन लगाउनु। यसरी अब आफूलाई प्राप्त भएको स्वरूप जुन छ, नारदजीले त्यसप्रति सन्तुष्ट नभएर श्री हरि जस्तो बन्ने प्रयास गर्नुहुन्छ। त्यस्तै प्रकारले आज समाजमा पनि हामी अर्को व्यक्तिको नकल गर्ने गर्छौँ, अर्को व्यक्ति जस्तो बन्ने प्रयास गर्छौँ। म यो व्यक्ति जस्तो बन्न चाहन्छु, यो व्यक्तिलाई मैले जित्नुपर्छ, यो व्यक्तिभन्दा म ठुलो हुनुपर्छ। भनिन्छ नि, इङ्ग्लिसमा भनाइ पनि रहेको छ, you are very unique the way you are. तपाईँ जस्तो हुनुहुन्छ त्यसैमा अत्यन्त सुन्दर हुनुहुन्छ। त्यसैले नक्कल गरेर अरूको जस्तो बन्ने प्रयास होइन, अपितु आफूमा जे छ त्यसलाई अझै विशेष रूपले सुधारेर यदि अघि बढ्यौँ भने मात्रै जीवनमा सफलता प्राप्त हुन्छ। अब यहाँ श्री हरिले सोच्नुहुन्छ, अरे बाफ रे बाफ, नारदको त यति धेरै अभिमान जागेछ, यति धेरै अहङ्कार जागेछ, अब यो अभिमान र अहङ्कारलाई त हटाउनै पर्यो। जसको कारणले गरेर श्री हरिले थाहा छ हजुरहरूलाई कि नारदजीलाई कस्तो स्वरूप दिनुभयो, बादरको स्वरूप दिनुभयो।
अब यता नारदजी भने अत्यन्त हर्षित हुनुहुन्थ्यो कि आज मलाई श्रीहरिले श्रीहरिकै स्वरूप दिनुभएको छ, म धेरै सुन्दर देखिरहेको छु र विश्वमोहिनीको स्वयंवरमा जानुहुन्छ। जसरी विश्वमोहिनी माला लिएर त्यहाँ अगाडि आउँछिन्, नारदजीको स्वरूपलाई हेर्दा पनि हेर्दिनन्। तब सबैजना हाँस्न लाग्छन्। त्यही समयमा नारदजीले ऐनामा गएर आफ्नो अनुहारलाई हेर्नुहुन्छ र अनुहारलाई देख्नुहुन्छ कि मर्कट बदन भयङ्कर देही, देखत हृदय क्रोध भाते। नारदजीले आफ्नो स्वरूप ऐनामा हेर्नुहुन्छ र देख्नुहुन्छ, अरे बाफ रे बाफ, बाँदरको जस्तो अनुहार, बाँदरको जस्तो शरीर, मैले त सबै प्रकारले श्री हरिले मेरो हितैषी भन्ने सोचेको थिएँ, तर आज श्री हरिले म माथि छल गर्नुभएको छ। क्रोधमा आँखालाई राता राता बनाउँदै, गालालाई राता राता बनाउँदै, शरीरलाई थरथर थरथर कपाउँदै श्री हरिलाई नारदजीले श्राप दिन लाग्नुहुन्छ, हे हरि, आज हजुरले जुन मलाई यो बाँदरको शरीर दिनुभएको छ, म पनि हजुरलाई श्राप दिन्छु कि कुनै न कुनै जन्ममा जब हजुरले धरतीमा प्रकट हुनुहुन्छ त्यो समयमा हजुरले पनि यसरी नै बाँदरद्वारा हजुरलाई सहायता गर्नु परोस्, बाँदरले नै हजुरको सहायता गरोस्। र जसरी आज म स्त्रीको लागि यसरी हजुर समक्ष आइपुगेँ, रोएँ हजुर समक्ष, त्यस्तै प्रकारले हजुर पनि स्त्रीको लागि रुन परोस्। यसरी नारदजीले श्राप दिएर भगवानको जन्म हुन्छ। यो थियो तेस्रो कारण। र चौथो कारण रहेको छ स्वयम्भू र सत्यरूपा। स्वयम्भू मनु अरु सत्यरूपा, जिन्ते भई नर सृष्टि अनुपा। यसरी महान ऋषिमुनि सत्यरूपाहरू नैमिषारण्यको क्षेत्रमा दुवैजना गृहस्थ थिए, तर भगवानको तप यति गर्दथे कि भगवानलाई प्राप्त गर्नको लागि निरन्तर तप गरिरहन्थे। यसरी धर्मद्वारा गरिएको प्रयत्नबाट नै असल सन्ततिहरू जन्मिन्छन्। प्यारे श्रद्धालु भक्तजनहरू, हाम्रो जीवनलाई अनुशासित बनाउनको लागि चार चरणमा हाम्रो जीवनलाई छुट्याइएको छ, जसलाई भनिन्छ चतु आश्रम। के भनिन्छ? चतु आश्रम। पहिलो रहेको छ ब्रह्मचर्य आश्रम, दोस्रो रहेको छ गृहस्थ आश्रम र तेस्रो रहेको छ वानप्रस्थ आश्रम भने चौथो रहेको छ सन्यास आश्रम। यी चार आश्रम मध्ये गृहस्थ आश्रम धर्मस्य मूलम भनेर भनिएको छ। वास्तवमा गृहस्थ आश्रममा रहेर हामीले गर्नुपर्ने भनेको नै धर्म हो। कस्तो सन्तति जन्माउने, कस्तो सन्तान जन्माउने यो गृहस्थको हातमा नै हुन्छ। र दिव्य सन्ततिहरू जो धर्ममा रहेर, जो अनुशासित भएर आफ्नो जीवन यापन गरिरहेका छन्, दिव्य महापुरुषहरू, दिव्य आत्माहरू त्यस्तै गर्भबाट नै जन्म लिने गर्दछन्। हामीले भन्ने गर्छौँ, अरे हामी त गृहस्थमा छौँ, कहाँ भगवानलाई सम्झिन सकिन्छ, गृहस्थमा छौँ, हामीलाई त टाइम हुँदैन, गृहस्थमा छौँ, फुर्सद हुँदैन। तर हाम्रो शास्त्रले भनेको छ कि गृहस्थ आश्रमको मूल भनेको नै धर्म कर्ममा लाग्नु हो। यदि गृहस्थ आश्रममा रहेर धर्म गरिन्छ भने त्योभन्दा ठुलो अरू केही कार्य हुँदैन। त्यसैले गृहस्थ आश्रममा रहेर पनि हामीले भगवानको चिन्तन गर्न सक्छौँ, भगवानको सुमिरन गर्न सक्छौँ, भगवानको स्मरण गर्न सक्छौँ। यहाँ मनु र सत्यरूपाको तपबाट हामीलाई थाहा हुन्छ। यसरी मनु र सत्यरूपाले निरन्तर तप गरेपछि भगवान स्वयं प्रकट भएर भन्नुहुन्छ, हजुरहरूले धेरै तप गर्नुभयो, हजुरहरूलाई के चाहिन्छ भन्नुहोस्। यसरी मनु र सत्यरूपाले भन्नुहुन्छ कि प्रभु, चाहै तुमै समान सुत, हामीलाई हजुर जस्तै पुत्र प्राप्त होस्। त्यसैले भगवान यस कारणले गरेर चौथो जन्म उहाँले लिनुहुन्छ भने पाँचौँ कारण रहेको छ प्रताप भानु, जो नक्कली मुनिको सङ्गतमा परेर श्राप प्राप्त गरेका थिए र उनको लागि भनेर भगवानले यहाँ जन्म लिनुहुन्छ। यसरी पाँचवटा कारण बताउँदै गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि जब जब यो धरामा अनेकौं प्रकारका अत्याचार हुन लाग्दछन्, त्यो समयमा भगवान विप्र रूप विप्रधेनु सुर सन्तहित लिन्ह मनुज अवतार, विप्र धेनु सन्तको रक्षार्थको लागि यो धरामा जन्म लिनुहुन्छ। त्यही समयमा धरतीमा अत्यन्त अत्याचार बढिरहेको थियो, अत्यन्त असुरी प्रवृत्ति बढिरहेको थियो। निशाचरहरू जो आफू पनि राम्रो गर्दैनन्, अरूले राम्रो गरेको पनि देख्न सक्दैनन्, जसको आफ्नो बाणी पवित्र छैन अरूको बाणीमा खोट लगाउँछन्, जसको स्वयं आफ्नो दृष्टि छैन अरूको नेत्रलाई दोष लगाउँछन्। यस्तो अवस्थामा माता धरती अत्यन्त आकुल व्याकुल हुनुहुन्छ, अत्यन्त पीडामा हुनुहुन्छ, किनकि यस्तो अवस्था भइरहेको छ। त्यसैले हामीले शान्ति मन्त्रद्वारा नित्य पाठ गर्ने गर्छौँ कि दोहो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। शान्ति मन्त्र जसले भनेको छ देव हो, यो आकाश लोकलाई सफा राखौँ, शान्त राखौँ, यो ध्योलोकलाई, यो पृथ्वी लोकलाई, हाम्रो वनस्पतिलाई, हाम्रो जडीबुटीलाई सफा र शान्त राखौँ, जसको कारणले गरेर यो शान्त राख्नाले हाम्रो मन पनि शान्त रहन्छ। तर जब जब धरतीमा, हाम्रो जलमा, हाम्रो अनेकौं प्रकारले वृक्षहरूमा यसरी असन्तुलित हामीले बनाउँछौँ, तब यिनै वस्तुबाट हाम्रो धरती माता अत्यन्त आकुल व्याकुल हुनुहुन्छ। त्यसैले यहाँ धरती माता अतिशयदेखि धर्मके ग्लानी परम समेत धरा अकुलानी, धर्मको ग्लानी देखेर सबै देवताहरूको साथमा भगवानको अवतारको लागि यहाँ प्रार्थना गर्नुहुन्छ र प्रार्थना गर्दा गर्दै सबैजना एक साथमा प्रार्थना गर्नुहुन्छ। आउनुहोस्, हामी पनि भगवानको प्राकट्यको लागि एक साथमा प्रार्थना गरौँ। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता। जब अत्यन्त भाव विभोर भएर अश्रुपात गर्दै धरती माता गौको रूप धारण गरेर सन्त देवताहरूको साथमा प्रार्थना गर्नुहुन्छ, त्यही समयमा भगवानले आकाशवाणी गर्नुहुन्छ, हजुरहरूको जय होस्, हजुरहरूको जय होस्, म अवश्य पनि हजुरहरूको लागि भनेर धरामा प्राकट्य हुन्छु, जन्म लिन्छु र सबै प्रकारले हजुरहरूको दुःख हरण गर्छु। यसरी भगवानले प्रतिज्ञा गर्नुहुन्छ। र यता पनि अब आफआफ्नो स्थानमा गएर भगवानको जन्मको लागि अनेकौं अनेकौं देवताहरूले रूप धारण गर्नुहुन्छ। कोही हनुमानजी बन्नुहुन्छ, कोही शिवजी बन्नुहुन्छ, अनेक रूप धारण गर्नुहुन्छ। यसरी भगवानको प्राकट्यको तयारी भइरहेको छ। राजा दशरथ 60 उमेरको भइसक्नु भएको थियो। जीवनमा कोही सन्तान थिएन। सन्तान थिएन भने एउटा छोरी थिइन् शान्ता, त्यो पनि बाल्य अवस्थामै कसैलाई साथीको सन्तान नभएको कारणले दिइसक्नु भएको थियो। उहाँ अत्यन्त दुखी हुनुहुन्थ्यो र गुरुदेवकोमा गएर पुत्र प्राप्तिको लागि याचना गर्नुहुन्छ र गुरुदेव वशिष्ठजीले पनि नेपालको सन्त ऋषि यदि यो अयोध्या धाममा पदार्पण हुन्छ भने मात्रै मूर्त रूपमा ब्रह्मालाई यस धरामा आविर्भाव गराउन सम्भव छ भनेर अनेक प्रकारले भनिसकेपछि अब ऋषि शृङ्गीलाई बोलाउनको लागि तयारी हुन्छ, जसको वर्णन वाल्मीकि रामायणको दशम सर्गमा विस्तारपूर्वक वर्णन गरिएको छ। यसलाई विस्तारपूर्वक वाल्मीकि रामायणको प्रसङ्ग हजुरहरूलाई भन्ने त धेरै मन थियो, तर समयको अभावको कारणले गरेर मैले हजुरहरूलाई भने दशम सर्गमा विस्तारपूर्वक बताइएको छ। यसरी ऋषि शृङ्गीलाई अयोध्यामा लगेर पुत्रेष्टि यज्ञ गरेर अब त्यहाँ भगवानको प्रादुर्भाव हुन्छ। र हजुरहरूलाई थाहा छ त्यो समय कस्तो थियो त, जब भगवानको प्रकट हुन लागेको थियो। अत्यन्त शान्त माहौल थियो, सबैजना अत्यन्त हर्षित थिए, चराचुरुङ्गीहरू त्यहाँ नाच्दै थिए, चराचुरुङ्गीहरू आवाज गर्न लागेका थिए। त्यस्तै प्रकारले सखीगणहरू पनि आफ्नो आफ्नो नृत्य गर्दै थिए। नवमी तिथि थियो, मङ्गलबारको दिन थियो, अभिजित मुहूर्त थियो, सबै लोक विश्राम गरिरहेका थिए। मध्य दिवस ठिक 12 बजिरहेको थियो। त्यो समय कस्तो थियो त? अत्यन्त आनन्दमय क्षण, न अति शीत थियो न अति घाम थियो। यस्तो अवस्थामा भगवानले जन्म लिनुहुन्छ। नवमी तिथि मधु मास पुनीता, सकल पक्ष अभिजित हरि प्रीता। दशरथ राजाका तीन पत्नी कौशल्याको गर्भबाट भगवान श्री राम प्राकट्य हुनुहुन्छ भने माता कैकेयीको गोदबाट एक पुत्र भरतजीले जन्म लिनुहुन्छ। त्यसै गरेर सुमित्राजीको गर्भबाट लक्ष्मणजी र शत्रुघ्नजीले जन्म लिनुहुन्छ। बधाई हो, बधाई हो।